प्रस्तुत छ कवि सकुन आँशुका तीन कविताहरू। पहिलो कविता छ मौन समुद्र। एउटा भरिलो मान्छे समुद्रको अघिल्तिर उभिसकेपछि रित्तो बन्दै जान्छ बिस्तारै बिस्तारै। घोप्ट्याउ आँखाका दुई अम्खोरा पानी, भन्ने छैन समुद्रले मिसिन नआइज मसँग। ओ नुनिलो आँसु पखाल मनभित्र उठेका बिबरै बिबरा घाउ, छि फोहोरी त पनि भन्ने छैन समुद्रले। फुकाल कपडा बनिदेऊ नाङ्गो र गर बलात्कार समुद्रलाई, चिच्याउने छैन समुद्र बचाऊ बचाऊ र डराउने छैन ऊ कि भोलि म गर्भवती हुनेछु। ज्वार भाटा र छालहरूसँग छलाङ मार्दै भइसकेपछि स्खलन, सुस्ताउँदै इन्द्रेणी छातामुनि शिथिल निदाउँछ मान्छे। अनि फेरि घामको उष्णता र रमितहरूको पनि रमिता निहालिसकेपछि फर्किन्छ साँझ। जुनको रश्मिले समुद्र झन्झन देखिन थाल्छ कामुक। सम्झ आफ्नो प्रेमिकालाई र सर्लक्कै पारिदेऊ क्यान बियरका बोतलहरू र हल्ला गर या नगर केही भन्ने छैन समुद्रले कि उनी त यो ब्रह्माण्डकै मौन सुन्दरी हुन्। दोस्रो कविता छ अजम्बरी याद। बिर्सिने कोसिसको अन्तिम सिँढीमा उक्लिएर पनि सम्झिरहेकै छु। अजम्बरी नहुने मानिसको सम्झना चाहिँ साँच्चै अजम्बरी हुने रहेछ। आगो छोएर कसम खाएथ्यौँ, आगोहरू पनि कहिल्यै ननिभ्ने रहेछ अगेनामा। झरीमा रुझेर तपस्या गरेथ्यौँ, झरीहरू पनि कहिल्यै नसकिने रहेछ आकाशमा। घाम जुन र ताराहरू साक्षी राखेर के के भाकेथ्यौँ भाकेथ्यौँ लेखी सक्दिन शब्दमा। रात दिन आकाशमा देखि बस्नु छ तिनै तारा जुन र घाम। काँचुली फेरिनलाई सर्पको जुनी पनि भइएन, तिम्रो स्पर्शले औलाहरूमा काउकुती लागिरहन्छ अझै। सिपिक्कै पुसिदिएथ्यौ निधारको पसिना, हरेक सालको गर्मीमा बगिरहन्छ। हिउँमा चिप्लेर लडेथ्यौँ, उसै गरी हिउँ पनि हरेक साल झरिरहन्छ। शिशिरको जाडो र बसन्ती बहारहरू आइपुग्छन् घुमी घुमी, तिमी नामकै फेरिस्त च्यापेर। सम्झनाका हरेक बाटोहरू वस्तुहरू जीवन्त छन्, तिमीले भने जसरी बिर्सिदिनु सबै सजिलो कहाँ थियो र मलाई, जसरी भयो तिमीलाई। हरेक हरेक कुरा सिकाएर गयौ, खै किन सिकाएनौ सम्भावित एक्लिँदा मन भुलाउने कुनै उपायहरू, भुसुक्कै बिर्सिजाने कुनै सूत्र ज्ञानहरू। निर्दयी समयले दिएको एक्लोपन उपहार सँगालेर मौन बसेकी छु र मौन छन् रुन नसकेका सिकिस्त आँखा, हाँस्न नसकेका कलेटी ओठ। धन्न तिम्रो यादहरूको भूकम्प आउँछ र हल्लाएर जान्छ एकछिनलाई, कमसेकम मलाई जगाएको छ तिम्रा अजम्बरी यादहरूले। अन्तिम कविता छ तानाशाही मन। मैले त तिमीलाई विश्वासको चोमोलुङमा ठडाएर मनको धमिलोपन छानी फालेर सङ्लो माया गरेकी थिएँ, तिमी त घरिघरि तानाशाही बनिदिन्छौ माया गर्ने बहानामा। खुवालुङ साँची छ अरुण तमोर भेलबाडी कस्तरी नाघी आएको, तराईका फाट र ढड्डाबारी छिचोली आएको, ढड्डाकै फुल जस्तो फु गर्दा सबै उडेर जाने, हलुङ्गो र अनिश्चित भविष्य खोज्दै राजधानी छिरेको।
राजधानीका गल्ली र सहरहरू बाँच्नुपर्ने बाध्यता, थुप्रै एनजिओ आइएनजिओको कार्यालय। म आफ्नो मेहनतको सर्टिफिकेट बोकेर कहाँ कहाँ पुगिन। नापियो नजरका स्केलले मेरा चिम्से आँखा, अबोध ओठ, थेप्चे नाक र नमिलेको शरीर, यो सहरसँग नमिल्ने नालायक। मेरो गाउँलेपन देखेरै घचेटिएँ म कार्यालयको ढोकाबाट। यही सिलसिलाको दौडानमा भेटियौ तिमी। लामो दारी र भुँडीवाला मात्रै हाकिम हो भन्ने भ्रम नै टुङ्गिएथ्यो त्यति बेला। कि तिमी फरक आवरणमा सुसज्जित थियौ। तिम्रो विचार र सिद्धान्तले मेरो अवस्था उद्देश्यमाथि बर्खिलाप नगरेपछि स्वीकारेर यात्रालाई सहयात्रामा दौडाएका थियौ। समयले आज गुनासाका ढुकुटीहरू भरिदिएका छन्। चिनिँदै गएको मेरो नाम सह्य भएन तिमीलाई, बढ्दै गरेको मेरो क्षमता पाच्य भएन तिमीलाई, निखारिएको सुन्दरता स्वीकार्य भएन तिमीलाई र भएन तिमीलाई सहे मेरो नामबाट सर्वनाम भएर चिनिन। मलाई त लाग्थ्यो तिमी वा म होइन, हामी भएर बाँचेका छौँ, बाँच्नेछौ। तिम्रो अप्ठ्यारोमा आवश्यकताको काँध थामेकी थिएँ, मेरो असहजमा तिम्रो हात समाएकी थिएँ। जब यो कुरा तिमीलाई मन नपर्ने थाहा पाएँ, मानौ कृष्ण भिरबाट खसेर त्रिशुली नदीमा नामेट भएकी छु। कहिलेदेखि भयो तिमी तानाशाही कि हरेक बेला म तिम्रै अनुकूलमा बसिदिउँ, सोकेसमा सजिएको सामान जस्तो, तिम्रै रिमोटबाट चल्ने च्यानल जस्तो, अत्याधुनिक नबुझेको ग्वार भएर। अह, सह्य छैन मलाई। पढेकी छु इतिहासमा तानाशाह विरुद्ध नेल्सन मण्डेलाहरूको सङ्घर्ष, आङसान सुकी तसलिमा नसरिनहरूको विद्रोह। बुझेकी छु तानाशाही रङ, तर मैले त हजुरलाई सङ्लो प्रेम गरेकी थिएँ। के महसुस गर्न सक्छ त्यो तानाशाही मनले? धन्यवाद।